सफल हुन सक्दैन। त्यसले कुनै काम सफल हुनलाई अरू कसै बाहिरको सहयोग हुनुपर्छ। त्यसले मैले पनि असल काम, यो पुण्य कर्म भएको हुनाले मनोक्रान्ति, आत्मबल अहिले मान्छेसँग सकिएको बेलामा यस्ता उजागरण कम हाल्ने काम, आत्मबल बढाउने काम गरेको हर मान्छेलाई आत्मबल चाहिएको छ। यहाँ हर मान्छेले हर मान्छेका आत्मा दिललाई भड्काएका छन्। अठोट, म को हुँ, मेरो कर्तव्य के हो, देशप्रति दायित्व के छ भनेर अठोट गरेर दृढ सङ्कल्प गरेर म यो हुँ भनेर आफ्नो पहिचान दिनु भनेको नि मनोक्रान्ति हो। र म धेरै भन्न चाहन्न। आज तपाईँहरू आउनुभएको छ मेरो तपस्या भूमिमा। मैले शैक्षिक क्षेत्रमा निकै अगाडि बढाएको थाहा छ। धार्मिक क्षेत्रलाई पनि मैले निकै प्रयास गरेको छु अगाडि बढाउने। र सबभन्दा अन्तिममा मैले मेरो यस फ्याक्टरलाई हेर्दाखेरि पनि मैले धेरै गर्न भ्याउँदिनँ, अलिकति गरिहालौँ भनेर मैले पर्यावरण, इन्भाइरोमेन्ट, वातावरण, मैले 15 बिघा जग्गामा जङ्गल लगाएको छु। बिर्तामोडको जुन पब्लिक जन घनत्व छ, पब्लिक डेन्सिटी छ, त्यो हर मान्छेलाई एउटा रुखको पातसँग नाता गाँसिएको हुन्छ र त्यो अति आवश्यक छ वातावरण। त्यो वातावरण जो कोहीले चाहेर दिन पनि सक्दैन, सरकारले एउटा रुख रोप्छ हुर्काउँदैन, तर मेरोमा लाखौँ रुखहरू आँप, लिची, कटहर फलिरहेको छ। मैले आँप म्याङ्गो फेस्टिभल गरेको छु, ज्याकफ्रुट फेस्टिभल गरेको छु, लिची फेस्टिभल गरेको छु, अम्बाहरू त कति हो कति सबै छ। त्यसले जो कोहीलाई मन बरालियो भने मनलाई शान्ति दिनको लागि तपाईँहरूमध्ये कोही पनि यो बगैँचामा प्रबुद्ध हुनुहुन्छ। आज पनि त्यो मैले जुन काम गरिराखेको छु यो वास्तवमा जयनारायण ढुङ्गानाको लिएर जाने कुरा होइन, यो छोडेर चाहिँ इतिहास हो। तपाईँसँग जति कला छ, जति ज्ञान बुद्धि विवेक छ, त्यो मर्दा लिएर नजानुहोस्, बाँडेर जानुहोस्, दिएर जानुहोस्।